लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आरको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित यस वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन अतिथिगण, एक हातमा तराजु अनि अर्को हातमा ढक लिएर निष्पक्ष निर्णय गर्न बसिरहनुभएका निर्णायकज्यू, निर्धारित विषयमा आफ्ना दमदार तर्क राख्न भाग लिन आउनुभएका मेरा प्रतियोगी मित्रहरू र यस कार्यक्रमलाई भव्य एवं सभ्य रूपमा सम्पन्न गर्न बसिरहनुभएका महिला तथा सज्जन वृन्दमा म यसै नारायण नमुना माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र विवेक सिलवाल हार्दिक नमन गर्न चाहन्छु। र आजको यस कार्यक्रमको विषय रहेको छ सुन्दर समुन्नत भविष्य निर्माणमा युवाको सशक्तिकरण। र अब भने म ढिलो नगरिकन आफ्नो विषयवस्तुतर्फ लाग्ने अनुमति चाहन्छु। वास्तवमा बालपन पार गरिसकेका, बुढेसकालले स्पर्श नगरेका, लाउँ लाउँ खाउँ खाउँ के गरौँ कसो गरौँ भनी अवसरका खोजीमा अवसर पाइसकेकाहरू कसरी स्तर उन्नति गर्न सकिन्छ भन्ने कुरामा तल्लीन रहेका मानिसहरू युवा हुन्। जसरी हरेक समाजमा भवन हुन्छ, भवनका लागि पिल्लर आवश्यक हुन्छ, जसरी हाम्रो शरीरमा अस्थिपञ्जरको ढाँचाको आवश्यकता हुन्छ, हो त्यसै गरी हरेक समाजमा हरेक देशमा युवाको आवश्यकता हुन्छ। र वर्तमान परिप्रेक्ष्यमा युवाको महत्त्वको बारेमा वर्णन गर्न न हजार जिब्रा भएका शेष नागले सक्छन्, न चार मुख भएका ब्रह्माजीले सक्छन्, न देवाधिदेव महादेवले सक्छन्, न अधिष्ठात्री ज्ञानकी देवी सरस्वतीले सक्छिन् भने म जाबो कक्षा 10 मा पढ्दै गरेको छात्रले कसरी सकुला र? र सशक्तिकरण भनेको त्यस्तो चिज हो साथीहरू, जसले सपना र आशा प्रदान गर्छ, जसले आफूलाई अघि बढ्नका लागि वातावरणको सिर्जना गरिदिन्छ। र युवा सशक्तिकरण भनेको युवा स्वयंको, समाजको र देशको विकास गर्ने हो भन्ने बुझिन्छ। तर विडम्बना महोदय, आज त्यही राष्ट्रका मेरुदण्डहरू दैनिक 1500 देखि 2000 युवाहरू आज विदेशिन विवश छन्, विदेशिन बाध्य छन्। आज युवा अमेरिका र युरोप जाने युवाहरू फर्कन मनै गर्दैनन्। खाडी जानेहरू रगत र पसिना बगाउँछन्, युवा अवस्था नसकुन्जेलसम्म उतै बस्छन्, रोग नलागुन्जेलसम्म उतै बस्छन्, अनि रोग लागेपछि युवा अवस्था सकिएपछि स्वदेश फर्किन्छन्, स्वदेशका लागि बोझ बन्छन्। आज हाम्रो देश नेपाल केवल वृद्ध वृद्धाको र केवल बालबालिकाको बन्न पुगेको छ। र देशमा बाँकी रहेका युवाहरू कोही राजनीतिक पार्टीका कार्यकर्ता छन् अनि कोही लागु औषधको दुर्व्यसनीमा फँसेका छन् र परिवारका लागि बोझ बनेका छन्, जसले गर्दा देशको आन्तरिक अवस्था धाराशायी बन्न पुगेको छ, देशको आर्थिक अवस्था धाराशायी बन्न पुगेको छ। मैले देशको वर्तमान कहारी लाग्दो अवस्थाको बारेमा त बताएँ। अब कसरी युवा सशक्तिकरणलाई लिएर हाम्रो देश नेपाललाई कसरी विकास गराउन सकिन्छ, कसरी समुन्नतको बाटोमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा म यहाँहरूसँग समक्ष राख्न चाहन्छु। वास्तवमा हामीले देशमा उद्योग धन्दा कल कारखानाको स्थापना गर्नुपर्छ अनि युवालाई देशमै बस्ने वातावरण सिर्जना गराइदिनुपर्छ। जसरी काठमाडौँ महानगरले सिप मेलाको आयोजना गर्यो हो, त्यसै गरी हामीले हरेक समाजमा, हरेक जिल्लामा, हरेक प्रदेशमा, हरेक वडामा सिप मेलाको आयोजना गर्नुपर्छ, ताकि युवाहरू हातमा सिप लिएर देशमै रोजगारी गर्न सक्छन्। म यस कार्यक्रम मार्फत तिनै तहका सरकारलाई के आह्वान गर्न चाहन्छु भने अब जिम्मेवारी बोध गर्ने बेला आइसकेको छ, अब सच्चिने बेला आइसकेको छ। वास्तवमा हाम्रो देश नेपालमा स्रोत साधन छ, स्रोत साधन नभएको भने होइन, तर त्यसको उचित परिचालन नभएको। आज हाम्रो देश नेपालमा नदीको किनारमा सुनको बालुवा थुप्रन्छ, मन्दिरको गजुरमा चराले निस्ट्याउँदा पिपल उम्रन्छ, हरियो वन नेपालको धन भएको देश, लौट सल्ला, सर्पगन्धा, निर्मसी, जटामसी जस्ता विभिन्न जडीबुटीहरू पाइन्छन्। त्यसको केवल उचित परिचालन मात्र नभएर हो। आज हाम्रो देश नेपालमा 8000 मिटर माथिका 8वटा गगनचुम्बी हिमालहरू छन्। अब हामीले समुन्नतिको बाटो यी स्रोत साधनलाई परिचालन गरेर मात्र खोल्न सक्छौँ। र अब सरकारी गैर सरकारी सबै संस्थाहरूले उचित सेवा प्रवाहद्वारा समुन्नत भविष्यको निर्माणमा जुट्नुपर्छ भन्ने तर्कसहित यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। जय नारायण नमुना मावि, जय लायन्स क्लब।